वचन रेडी? वचनको विषय छ Habakkuk's complaint and God's reply. हबक्कुकको complain, Nepali के भनौँ? सिकायत। हबक्कुक अगमवक्ताको सिकायत अनि परमेश्वरको जवाब। आमेन। आज हबक्कुकको प्रश्न, आज हबक्कुकको सिकायत सायद तपाईँ नि मेरो हुनसक्छ। यो कम्प्लेन चाहिँ एउटा विश्वासीको, अनि तपाईँको कम्प्लेनमा परमेश्वर के जवाब आउँदैछ हामी त्यसलाई आज हेर्नेछौँ। यसको चारवटा स्टेज छ। कतिवटा अरे? चारवटा खुड्किलोहरू छन्। यसलाई बुझ्नु हो भने हामी त्यसलाई हेर्नु हबक्कुकको पुस्तकमा जानेछौँ। एकदेखि हामी पहिला एक पढौँ। The burden which Habakkuk the prophet did see. Habakkuk 1:1।
हबक्कुक अगमवक्ताले दर्शनमा पाएको ईश्वरवाणी।
हबक्कुक अगमवक्ताले पाएको के अरे? ईश्वर वाणी। यहाँ अगमवक्ता चाहिँ को रहेछ? हबक्कुक चाहिँ को रहेछ? अगमवक्ता। Habakkuk was a prophet. साधारण व्यक्ति होइन, साधारण विश्वासी होइन, साधारण यहुदी पनि होइन, तर एउटा अगमवक्ता, prophet. Prophet means who prophesy. अगमवक्ता भनेको त्यो व्यक्ति हो जसले अगमवाणी गर्छ, परमेश्वरबाट सुन्छ अनि मानिसहरूलाई बताउँछ। उसले सुनेपछि उसले बोल्छ। साधारण व्यक्ति होइन अगमवक्ता। यहाँ इङ्ग्लिसमा लेखेको छ the burden. त्यहाँ दर्शन रहेछ, के रहेछ त्यहाँ? ईश्वरवाणी। बर्डन मिन्स अगमवक्ताले पाएको बोझ। सेवकाई एउटा बोझ हो, सेवकाई एउटा जिम्मेदारी हो। ओ साधारण होइन। बाइबल कलेज चलाउनु साधारण होइन। बोझ चाहिन्छ, दर्शन चाहिन्छ। तपाईँको परिवार चलाउनुको लागि ए ल त म बिहा गर्छु, नानीहरू भइहाल्छ, म चलाउँछु भनेर हुँदैन। त्यसको लागि तपाईँले तयार हुनुपर्छ। परिवार चलाउनुको लागि तपाईँले फाइनेन्सियली तपाईँ साउन्ड हुनुपर्छ। परिवार चलाउनुको लागि तपाईँमा योग्यता हुनुपर्छ, तपाईँमा राम्रो आदतहरू हुनुपर्छ। कुनै पनि कुरो हुनको निम्ति योग्यता हुनुपर्छ, तपाईँमा त्यो क्वालिफिकेसन हुनुपर्छ। अनि हामी यहाँ देख्दछौँ हबक्कुक भन्ने व्यक्ति चाहिँ अगमवक्ता रहेछ, साधारण व्यक्ति होइन। परमेश्वरबाट पाएको बोझ, the burden, परमेश्वरबाट भारी बोझ उसमाथि आउँदैछ। अनि उनीलाई यस्तो लाग्दैछ, यो कुरो मैले बुझ्न पर्छ। एउटा दर्शन परमेश्वरबाट आउँदैछ अनि त्यो कुरो बुझ्न पर्छ। आज विश्वासी भएर तपाईँ अनि हामीलाई पनि बर्डन हुनुपर्छ। मण्डलीमा हुनुपर्छ, तपाईँलाई पनि बोझ हुनुपर्छ। मण्डलीको खालि पास्टर बाउलाई मात्रै बोझ होइन, मण्डलीको पास्टर आमालाई मात्रै होइन, अगुवालाई मात्रै होइन, तर हरेक विश्वासीलाई सङ्गतिको निम्ति, मण्डलीको निम्ति के हुनुपर्छ? बोझ हुनुपर्छ। हालेलुया। अनि यो बोझ चाहिँ कहाँबाट आउनुपर्छ? परमेश्वरबाट। यो अगुवाई परमेश्वरबाट आउनुपर्छ। यो दर्शन भन्ने कुरो परमेश्वरबाट आउनुपर्छ। अनि अगमवक्तालाई एउटा बोझ आउँदैछ, भित्रबाट उसले सहन सकेन। अनि भित्रबाट एउटा के निक्लिँदैछ भने त्यो कुरोलाई नबुझेर एउटा कम्प्लेन भन्ने कुरो निस्किन्छ। जब परमेश्वरको बोझलाई बुझ्नुहुन्न, जब परमेश्वरको जिम्मेदारीलाई बुझ्नुहुन्न, जब परमेश्वरले दिएको दायित्वलाई तपाईँले बुझ्नुहुन्न भने तपाईँको जीवनबाट सिकायत अनि कम्प्लेनहरू निस्किन्छ, प्रश्नहरू उठ्दछ। यहाँ अगमवक्ताले परमेश्वरबाट यो कुरो बुझ्नुपर्ने हो, तर उसले परमेश्वरको विरुद्धमा अथवा परमेश्वरलाई उसले प्रश्न गरेको छ, परमेश्वरलाई उसले सोधेको छ, परमेश्वरलाई उसले सिकायत गरेको छ। धेरैपल्ट हामी आत्मिक जीवनमा हामीले नबुझेको हुनाले, हामीलाई बोझ नभएको हुनाले, हामी भनौँ न आत्मिक नभएको हुनाले हामी धेरैपल्ट हाम्रो जीवनमा हामी धेरैपल्ट सिकायत गर्छौँ, धेरैपल्ट हामी प्रश्न गर्छौँ। Many times we complain. अयुबलाई सुन्नुहोस्, अयुब चाहिँ उस देशको सबभन्दा धनवान व्यक्ति हो। अयुब सबभन्दा धर्मी व्यक्ति पनि हो। तर हामी के देख्दछौँ भने जब उसलाई समस्या आयो, पारिवारिक समस्या आयो, उसलाई फिजिकल हेल्थको प्रब्लम आयो, बाइबलमा।
कहिले पनि परमेश्वरलाई कम्प्लेन गरेको छैन। उसको श्रीमतीले कम्प्लेन गरेको छ, उसको परिवारको मानिसहरूले कम्प्लेन गरेको छ, उसको साथीले कम्प्लेन गरेको छ, तर अयुबले कहिले पनि कम्प्लेन गरेन। याद गर्नुहोस्, धेरैपल्ट हाम्रो जीवनमा हामी धेरैपल्ट कम्प्लेन गर्छौँ, धेरैपल्ट हामी प्रश्न गर्छौँ, धेरैपल्ट हामी के भनौँ, भित्र विचलित हुन्छौँ अनि हामी सहन सक्दैनौँ। यहाँ अयुब यो हबक्कुकको जीवनमा त्यही भयो। यहाँ दुई पद पढिदिनुहोस्। O Lord, how long shall I cry and thou will not hear, even cry out unto the violence and thou will not save.
हे परमप्रभु, कहिलेसम्म तपाईँ मेरो दोहाई सुन्नुहुन्न?
हे परमप्रभु, तपाईँले कहिलेसम्म मेरो दोहाई सुन्नुहुन्न? कसले बोलेको यो? हजुर, साधारण व्यक्तिले परमेश्वरलाई कम्प्लेन गरेको सुहाउँछ। साधारण व्यक्तिले परमेश्वरलाई यसरी के भनौँ, सिकायत गरेको सुहाउँछ। तर एउटा अगमवक्ता भएर, यति म्याच्योर भएर परमेश्वरको आत्माले चलाएको व्यक्तिले एउटा प्रश्न गर्दैछ, हे परमेश्वर, तपाईँले कहिलेसम्म के गर्नुहुन्छ अरे?
मेरो दोहाई सुन्नुहुन्न।
मेरो दोहाई सुन्न। इङ्ग्लिसमा, हिन्दीमा अझ राम्रो लेखेको छ त। कसरी हिन्दी बाइबल छ? हिन्दी बाइबल कसरी छ भने यो पढ्दा पढिदिनु। तपाईँले कहिलेसम्म मेरो दोहाई, बुझ्नुहुँदैछ? क्राई, मेरो सिकायत, मेरो चित्कार, मेरो कम्प्लेन, मेरो प्रार्थना, मेरो किन सुन्नुहुन्न परमेश्वर? तपाईँले किन मेरो दोहाईलाई सुन्नुहुन्न? मेरो आवाजलाई किन सुन्नुहुन्न? म यहाँ चिच्याउँदैछु, परमेश्वर तपाईँले किन सुन्नुहुन्न? कसले भन्दैछ? धेरैपल्ट हामी पनि त्यस्तै हुन्छ। विश्वासीहरूले पनि परमेश्वरलाई सिकायत गरिरहेको हुन्छ, परमेश्वरलाई कम्प्लेन गरिराखेको हुन्छ। हिन्दीमा पढ त।
हे यहोवा, मैं कब तक तेरी दुहाई देता रहूंगा
हे यहोवा, कब तक मैं तेरी दुहाई देता रहूंगा और तू न सुनेगा?
और तू ना सुनेगा?
कहिलेसम्म म प्रभु परमेश्वर दोहाई गरेको, कहिलेसम्म कराउँ, कहिलेसम्म चिच्याउँ, अनि परमेश्वर तपाईँले सुन्नु? कसलाई कसले सुन्नुहुन्छ? सुन्नु अरे भने उसले ऊ चिच्याउँदैछ, परमेश्वरले के गर्नु होला अरे? भनेपछि यो साँचो कुरो हो के? एउटा अगमवक्ता भएर उसले भन्ने कुरो हो, भन्नुपर्ने कुरो हो। धेरैपल्ट विश्वासीले नगर्ने गर्ने काम हामी गर्छौँ। यहाँ त लेखिएको छ, हबक्कुकले पनि एउटा गल्ती गरेको छ। मैले परमेश्वर तपाईँलाई पुकारे, चित्कारे, मैले कराएँ, मैले रोएँ, म चिच्याएँ, तर परमेश्वर तपाईँले सुन्नु भएन। यसको मतलब उसले यो भन्न चाहेको, परमेश्वर तपाईँ नसुन्ने परमेश्वर, मेरो प्रार्थना नसुन्ने परमेश्वर। धेरैपल्ट हामी ज्ञानीहरूले पनि अज्ञानको काम गर्छन्। धेरैपल्ट आत्मिक व्यक्तिहरूले पनि माने एउटा साधारण विश्वासी जस्तो जीवन यहाँ यो हामी देख्दछौँ। एउटा अगमवक्ता भएर पनि उसले एउटा सानो गल्ती गरेको छ। हे परमेश्वर, मेरो दोहाई तपाईँले कहिलेसम्म सुन्नुहुन्न? त्यसपछि
उपद्रवको कारणले गर्दा म तपाईँमा पुकारा गर्दछु औ
उपद्रवले गर्दा म के गर्दैछु यहाँ?
तपाईँमा पुकारा गर्दछु।
तपाईँमा उपद्रव, संसारमा के हुँदैछ अरे? उपद्रव हुँदैछ। अगमवक्ताले के देख्दैछ? यता पनि उपद्रव देख्दैछ, उता पनि उपद्रव देख्दैछ, उता हेर्दछ उपद्रव, यता फर्किन्छ यता पनि उपद्रव, जहाँ हेऱ्यो त्यही के छ? उपद्रव। जहाँ हेऱ्यो त्यहाँ नै के छ? घटनाहरू। जहाँ हेऱ्यो त्यहाँ नै भनौँ न करप्सन, जहाँ हेऱ्यो त्यहाँ नै नहुने कुराहरू। टिभी बाहिर निकाल्नुहोस्, रेडियो सुन्नुहोस्, तपाईँ न्युज पेपर हेर्नुहोस्। अस्ति इस्टरको दिन श्रीलङ्कामा कतिजना मरे? चर्चमा सङ्गति गर्दा गर्दै कतिजना? एबो 300 भन्दा बेसी व्यक्तिहरू मरे, अनि कति 400-500 जना घायल भए। उनीहरू इस्टरको दिन सङ्गति गएका थिए, त्यहाँ मर्नु गएको थियो। तर बम लगाउने क्रिस्चियन हो, बम लगाउने को होला? के त्यो उपद्रव होइन? के कुरा संसारले त्यसको चर्चा गरेन? उपद्रव। एउटा व्यक्तिले भन्दै थियो, उसको बुढी, उसको एउटा नानी, सायद दुईजना नानी होला, रुँदै भन्दै थियो, म बाहिर गएको मात्रै थिएँ, मेरो श्रीमती मेरो दुईजना नानीहरू यसरी मासुको टुक्रा त्यसरी भयो, यसरी मासुको टुक्रा हुन्छ नि, ज्यादा देख्नुहुँदैछ नि, यसरी मासुको टुक्रा भुइँमा, त्यहाँ लास पाएन प्रियहरू, टुक्रा टुक्रा भएको। संसारमा तपाईँ हेर्दाखेरि जहीँ हेर्नुहोस् उपद्रव, सरकारलाई हेर्नु सरकारमा उपद्रव, शासनलाई हेर्नु शासनमा उपद्रव। नेपालमा पनि शासन त्यस्तै छ, इन्डियामा पनि त्यस्तै छ। कुनै देशमा पर्फेक्ट भन्ने कुरो चाहिँ छैन। ओ बहुत राम्रो हो, यो सरकारले त राम्रो गर्यो भन्नु पनि सक्नुहुन्न, यो मन्त्रीले राम्रो गर्यो पनि भन्न सक्नुहुन्न। तपाईँ कहीँ न कहीँ गुनासो त छ, कहीँ न कहीँ त कम्प्लेन त छ। धेरैपल्ट हामी आत्मिक जीवनमा पनि हामीमा त्यस्तो कम्प्लेनहरू हुन्छ। तपाईँले देख्नुहुन्छ आत्मिक व्यक्तिहरूले चाहिँ त्यो उपद्रव देख्न सक्दैन नि त, किनभने हामी उपद्रव गर्ने व्यक्तिहरू होइन, हामी शरारत गर्नेहरू होइन, हामी बदमासी गर्नेहरू होइन, अनि हामीलाई त्यो बदमासी पनि मन पर्दैन। तर यहाँ अगमवक्ताले त्यो देख्दाखेरि उसलाई राम्रो लागेन। अनि मैले परमेश्वर यो उपद्रवको कम्प्लेन तपाईँलाई गरेँ, तर तपाईँले के गर्नुहुन्छ, मेरो चित्कारलाई तपाईँले के गर्नु भएन, सुन्नु भएन। आज तपाईँको जीवनमा, मेरो जीवनमा धेरै यस्तो कम्प्लेनहरू होला। तपाईँको पारिवारिक कम्प्लेन होला, तपाईँको बुढाको कम्प्लेन होला, बुढीको कम्प्लेन होला, आमा बाउको कम्प्लेन होला, नानीहरूको कम्प्लेन होला, तपाईँको विश्वासीको कम्प्लेन होला, तपाईँको पडोसीको कम्प्लेन होला, गभर्मेन्टको कम्प्लेन होला, तपाईँको आफ्नै भनौँ काम गर्ने ठाउँमा तपाईँको कम्प्लेन होला। तपाईँको जीवन कम्प्लेन कहिले पनि खतम हुँदैन। तर आत्मिक जीवनको विषयमा यहाँ भन्दैछु, यहाँ उसले जहीँ पनि हेऱ्यो उपद्रव उपद्रव देख्यो। आज तपाईँ अनि हामीले पनि तपाईँलाई मनपर्दो तपाईँले जीवन जिउन सक्नुभएको छैन। जहाँ हेऱ्यो त्यहीँ उपद्रव देख्नुहुन्छ, जहाँ हेऱ्यो त्यहीँ नराम्रो काम देखिरहनु भएको छ, जहाँ हेऱ्यो त्यहीँ बदमासी भइरहेको छ। मेरो अस्ति एकजनाले मलाई खबर दिँदै थियो, एकजना मान्छे छुट्टी गएछ, छोरीको बिहा गर्यो अरे। बिहा गर्दाखेरि सबै गरेर पनि तर पनि उसको रिस्तादारहरूबाट 3 लाख रुपियाँ उसले के गर्नु पर्यो अरे, लोन गर्नु पर्यो। कति अरे? सबै गर्नु जति त्यो गर्यो, तर पनि 3 लाख अझै लोन लागेछ। त्यो लोन चुकाउनको निम्ति उसले के गरेछ, गएर ब्याङ्कबाट फेरि के गरेछ, लोन लिएछ। कति अरे? त्यो 3 लाख रुपियाँ लोन लिएछ। लोन लिएर निस्केको मात्रै थियो, गाडीमा आएर सट्टै ब्याङ्क लिएर चल्यो। एक त लोन पनि त लोन त लोन रहेको, एक त ब्याङ्कको लोन उल्टा इन्ट्रेस्टको साथमा त्यो पनि के भयो? ट्रेजेडी ओभर ट्रेजेडी। समस्यामाथि धेरैपल्ट समस्या आइरहेको छ, उपद्रवमाथि अझ उपद्रव हुँदै जान्छ। धेरैपल्ट तपाईँ दुखित हुँदा अझ तपाईँको दुःखित घटनाहरू, दुःखको समयहरू, दुःख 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 तपाईँलाई दुखित गर्ने, निराश गर्ने कामहरू हुन्छ। आज सायद तपाईँ अनि हामीले धेरैपल्ट हबक्कुक जस्तै हामीले के गरेका छौँ, कम्प्लेन गरेका छौँ। अनि हुन्छ, त्यो हुन्छ धेरैपल्ट। अनि 3 पद यसो भन्छ, Why dost thou shew me iniquity and cause me to behold grievance for spoiling and violence, and before me and there are that rise up strife and contention. 3 पद पढिदिनुहोस्।
तपाईँ मलाई किन अधर्म हेर्न लानुहुन्छ?
के भन्दैछ यहाँ अगमवक्ताले? तपाईँले मलाई किन अधर्म हेर्न लाउनु? कसले अरे? अधर्मको काम गर्ने मान्छे, हेर्ने पनि मान्छे, तर हेर्न लाउने चाहिँ को अरे? यहाँ के भन्दैछ? परमेश्वरले तपाईँलाई उपद्रव हेर्नु लगाएको? त्यो उपद्रव के परमेश्वरले गरेको? मान्छेले बम लगायो चर्चमा, परमेश्वरले लगाएको? त्यो कम्प्लेन हामीले परमेश्वरले गर्नु? मान्छेले गरेको। हेर्ने पनि मान्छे, लगाउने पनि मान्छे। यहाँ परमेश्वर कुनै रोल छैन। आज तपाईँलाई धेरै प्रश्न पनि होला, किन, वाइ? धेरैको जीवनमा यही प्रश्न छ, why lord, why? किन परमेश्वर, किन? एउटा ठुलो परमेश्वर महादास डाक्टर पिपी चो, उहाँको छोरा, जवान छोरा एक्सिडेन्ट भएर मऱ्यो। उसले परमेश्वरलाई प्रश्न गरेर एउटा किताब लेखेको छ, why God why. तर त्यो किताब पाउनुभयो भने पढ्नुहोस्, why God why, किन परमेश्वर किन? उसले परमेश्वरलाई प्रश्न गरेको छ, तर परमेश्वरले उसलाई जवाब दिएन। धेरैपल्ट आज तपाईँ नि हाम्रो जीवनमा पनि त्यस्तो प्रश्न हुन्छ, why God why, किन परमेश्वर, किन मेरो जीवनमा यस्तो, किन मेरो परिवारमा यस्तो?
म त राम्रो थिएँ त, मैले कुनै पाप त गरेको थिइनँ त, मैले कुनै नअधर्म काम त गरेको थिइनँ, किन परमेश्वर? आज धेरैपल्ट हबक्कुक जस्तो तपाईँ अनि हाम्रोमा सायद त्यो उयो हुन्छ। उसले भन्दैछ, मलाई किन तपाईँले उपद्रव देखाउँछ? हेर्नुहोस् त, उपद्रव परमेश्वरले देखाएको होइन, परमेश्वर होइन यसमा। परमेश्वर यसमा 1% पनि के छैन, पार्टिसिपेटिङ छैन। परमेश्वरको 1% पनि त्यसमा कुनै काम छैन। तर पनि हामीले नबुझ्दा चाहिँ परमेश्वरलाई दोष लगाउँछ। कसलाई लगाउँछ भने हामीले परमेश्वरलाई दोष लगाउँछ। किन मलाई तपाईँले उत्पात देखाउनुहुन्छ, किन तपाईँले उपद्रव देखाउनुहुन्छ? त्यहाँबाट के भन्छ?
तपाईँ किन अनुचित कुरा सहनुहुन्छ?
तपाईँ किन अनुचित कुरा सहनु? कसले अरे? भनेपछि परमेश्वर चाहिँ अनुचित कुरा नसहनु। तपाईँलाई मन पर्दैन। यदि तपाईँ हामी मान्छे भएर हामीलाई कुनै कुरो मन पर्दैन भने पवित्र परमेश्वरलाई त्यो मनपर्छ? परमेश्वरलाई त्यो मन पर्दैन। अनुचित काम परमेश्वरलाई मन पर्दैन, तर पनि परमेश्वरलाई हामीले बताउने जरुरत छैन। बुझ्नुहुँदैछ? परमेश्वरलाई के मनपर्छ, के मन पर्दैन, किन नसुनेको, किन सुनेको, हामीले परमेश्वरलाई प्रश्न गर्न सक्दैनौँ। किन उपद्रव हेर्न लगाउनुहुन्छ? हेर्नु त। अनि परमेश्वर तपाईँले किन अधर्म के अरे?
तपाईँ मलाई किन अधर्म हेर्न लगाउनुहुन्छ?
अधर्म किन हेर्न लगाउनुहुन्छ? कसले अरे? अधर्म काम मान्छेले गर्छ, हेर्नु लगाउने चाहिँ को अरे? परमेश्वरलाई नलगाउनुहोस्। तपाईँको जीवनको कम्प्लेनहरू परमेश्वरलाई नभन्नुहोस्। गल्ती तपाईँबाट हुँदैछ, गल्तीको के भन्नु रेस्पोन्सिबिलिटी परमेश्वरलाई नदिनुहोस्। धेरैपल्ट हामी त्यस्तो गर्छौँ, तपाईँले नबुझेर खासमा, that is your misunderstanding. तपाईँले नबुझेर यो कम्प्लेन किन निस्किन्छ? अयुबले त कहिले कम्प्लेन गरेन, किनभने उसले बुझेको थियो नि त। बुझेको व्यक्तिले कहिले पनि कम्प्लेन गर्दैन। मैले धेरैको मुखबाट, आत्मिक मान्छेहरूको मुखबाट देखेको, किन खै त मैले त प्रार्थना त गरेको थिएँ त। नो कम्प्लेन भन्नुहोस् त, नो कम्प्लेन। कसलाई? परमेश्वरलाई। No complain. विश्वासी हो, परमेश्वरलाई कहिले कम्प्लेन नगर्नु। आमेन। आशिष थाप्न सक्नुहुन्छ भन्नुहुन्छ, किन दिनुभयो मलाई? अरूलाई त दिनु भएन त, मलाई मात्रै दिनुभयो त, छप्पर फाड्के। त्यति बेला त परमेश्वरलाई भन्नु भएन त। अहिले के भन्यो? जब परमेश्वरले मलाई दिनुभयो, मैले लिएँ, त परमेश्वरले लिनुभयो त म के गर्नु? उहाँले दिनुभएको उहाँले लिनुभयो। ल त, म हिजो सोच्दै थिएँ, मरेपछि मान्छेलाई मजाको लुगा लगाइदिन्छ। हजुर, उसलाई मनपर्ने लुगा, कतिवटा टाई सुटहरू पनि लगाइदिन्छ, कतिवटा दामी दामी उसको बिहाको लुगा लगाइदिन्छ, कसैले किनेर ल्याएर लगाइदिन्छ दामी लुगा। यसो सोच्दाखेरि त्यो लुगा पनि त जाँदैन रहेछ नि। हजुर, त्यो लुगा पनि तपाईँसँग जाँदैन, बुझ्नुहुँदैछ? तपाईँको कमाएको पैसा पनि जाँदैन, तपाईँ लगाउने सुट पनि तपाईँसँग जाँदैन। हजुर, तपाईँले दाँत झऱ्यो भने सुनको दाँत हो, त्यो सुनको दाँत पनि जाँदैन। No complain. आत्मिक बच्चा हो, नो कम्प्लेन। हामी मैले कहिले परमेश्वरलाई कहिले कम्प्लेन गरेँ? म चुप लागेको छु। आमेन। मान्छे कम्प्लेन सुन्छु, तर पनि म चाहिँ कम्प्लेन गर्न चाहदिनँ। आमेन। हालेलुया, हालेलुया।
हालेलुया।
त्यहाँबाट के भन्छ? त्यहाँबाट के भन्छ?
नाश र उपद्रव मेरै सामने भइरहेको छ।
हेर्नुहोस् न परमेश्वर, हेर्नुहोस्, नाश र उपद्रव मेरै सामु। नाश देखिरहेको छु, उपद्रव देखिरहेको छु, अधर्म कामहरू देखिरहेको छु, बलात्कार देखिरहेको छु, चोरी डकैती देखिरहेको छु, करप्सन देखिरहेको छु, अनर्थ कामहरू देखिरहेको छु, नराम्रो आँखाले नदेख्ने कुरोहरू मैले देखिरहेको छु। अहिले यहाँ हबक्कुकले त्यही भन्दैछ। सायद तपाईँले पनि धेरैपल्ट त्यसो भन्नुहुन्छ। त्यहाँबाट के भन्छ?
झगडा र विवाद बढ्दै जाँदैछ।
झगडा अनि विवाद के हुँदै जाँदैछ? के जाँदैछ? झगडा र विवाद चाहिँ तपाईँले आगोलाई बुझाउनु भएन भने आगो बढ्दै जान्छ।
हिजो साढे अस्ति एउटा कम्प्लेन, एउटा भिडियो हालेको रहेछ क्यालकाटामा, ठुलो क्यालकाटाको बिल्डिङमा आगो लाग्यो। अब मान्छे त उत्रिनु पऱ्यो, दरवाजा सब बन्छ, आगो लाग्दैछ, के गर्ने? मान्छे पछाडिबाट मान्छेहरू यसरी त्यो पाइपहरू हुन्छ नि, पाइपहरू यस्तो केबलहरू, कालो कालो केबलहरू, यत्रो यत्रो केबलबाट माथिबाट झर्दाखेरि ऊ रुखमाथि छ नि, माथिबाट हात हात छुट्टिँदा टङ लडेर कसैको खुट्टा, कसैको कालिएको, कसैको टाउको फुट्दैछ, तर पनि जम्प गर्दैछ। किन भित्र आगोबाट बाँच्न चाहँदैछ। माथिबाट के हुँदैछ? एउटा होइन, कतिजना बङ बङ ल म छक्कै परेँ। आगो बढेको बढेको छ, मान्छे लडेको लडेकै छ। किनभने अकस्मात त्यहाँ बचाउने समय पनि आउँदैन। आइज मेरो गोदमा आइज पनि भन्नु सकिँदैन। त्यहाँ माथिबाट झर्दाखेरि पुरै स्पिडमा आउँछ, बङ बङ मान्छेहरू कतिजना हात फ्याँक्दै थियो माथिबाट, जम्प गर्दै थियो उनीहरू, जसरी भए पनि बाँच्न चाहेर। यस्तो यस्तो तपाईँले आँखाले हेर्न नसक्ने कुराहरू तपाईँको आँखाबाट देख्नुहुन्छ। धेरैपल्ट कम्प्लेन उठ्छ, तपाईँले बुझ्न सक्नुहुन्न त्यो। यहाँ त्यही भन्दैछ, अधर्म, नराम्रो कुरो, उत्पात, उपद्रव, सब कुरो परमेश्वर मैले देखिरहेको छु, नाश हुने कुरो देखिरहेको छु। 4 पद, Therefore the law is slack and judgment doth never go forth, for the wicked doth compass about righteous. Therefore
यसै कारण
sprained judgment proceedeth. Wrong judgment proceedeth.
व्यवस्था ढिला हुँदै जाँदैछ,
यो उसले मान्छेलाई कम्प्लेन गर्यो, हबक्कुकले कसलाई कम्प्लेन गर्दैछ? के हुँदै जाँदैछ अरे?
व्यवस्था ढिला हुँदै जाँदैछ
व्यवस्था ढिला, व्यवस्था चाहिँ स्ल्याक भनेको चाहिँ खासमा यहाँ इङ्ग्लिसमा यस्तो रहेछ, प्यारालाइज। व्यवस्था अपाहिज हुँदै जाँदैछ, क्रिपल्ड हुँदैछ, प्यारालाइज हुँदैछ। व्यवस्था के अरे? के मान्छेको व्यवस्था परमेश्वरलाई थाहा छैन? इन्डियामा कुन चाहिँ गभर्मेन्ट चल्दैछ, नेपालमा कुन चाहिँ गभर्मेन्ट चल्दैछ थाहा छैन। के हुँदैछ परमेश्वरलाई थाहा छैन। कुन राजाले के गर्दैछ थाहा छैन, कुन प्रेसिडेन्टले के गर्दैछ थाहा छैन, कुन प्राइम मिनिस्टरले के गर्दैछ थाहा छैन, कुन मान्छेले के गर्दैछ थाहा छैन। परमेश्वर अन्तर्यामी परमेश्वर, सबै कुरो परमेश्वरलाई जोडले ताली बजेर परमेश्वरलाई धन्यवाद। यहाँ के भन्दैछ? तर यहाँ उसले के भन्दैछ? कसलाई कम्प्लेन गर्दैछ? हेर परमेश्वर, व्यवस्था के भइसक्यो अरे? हजुर ढिला भइसक्यो। परमेश्वरलाई थाहा छैन? परमेश्वरले सृष्टि गरेको हो, तर उत्पत्ति 6 अध्यायमा गएर मान्छेले के गर्यो? पाप गरेको चाहिँ परमेश्वर पस्ताउनु पर्यो। मान्छे चाहिँ यस्तो खाले हो कि मान्छेलाई देखेर परमेश्वर पनि धेरैपल्ट पस्ताउनुहुन्छ, मान्छेलाई मैले किन बनाएँ? मान्छेलाई परमेश्वरले आफ्नो महिमाको निम्ति बनाए, मान्छेलाई परमेश्वर आफ्नो आराधनाको निम्ति बनाए कि मान्छेले मलाई पुजोस्, मान्छेले मेरो आराधना गरोस्। तर मान्छेले के गर्यो? आफ्नो आफ्नो इच्छा अनुसार आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो के बनायो? मार्ग बनायो। आफ्नो आफ्नो अनुसार उनीहरूले आफ्नो आकार आकृतिहरू बनाए। कि परमेश्वरले त्यो मनपर्छ? कि परमेश्वरले त्यो व्यवस्था थाहा छैन? त्यो अनर्थ अधर्म कुरो थाहा छैन परमेश्वरलाई? यदि हामी अलिकति धर्मी भए हामी ती कुरो हेर्न सक्छौँ भने पवित्र परमेश्वरले के त्यो हेर्न सक्छ होला? तर हेर्नुहोस् त, परमेश्वर चाहनुभयो भने अधर्मीहरूलाई सखाप गरिदिन्छ। जसरी नुहको समयमा पृथ्वीलाई जल प्रलयले के गरिदिनु भयो? नष्ट गरिदियो। सायद परमेश्वर त्यो चाह्यो भने त्यसो गर्न सक्नुहुन्छ। तर परमेश्वरलाई धन्यवाद होस्, हाम्रो प्रभु यीशुलाई धन्यवाद होस्, उहाँको अनुग्रह, उहाँको प्रेमले गर्दा आज परमेश्वर त्यो गर्न चाहनुहुन्न। परमेश्वरले दुखित हुँदै पनि परमेश्वर के गर्नुहुन्छ? के गर्नुहुन्छ? मौका दिइरहनु भएको छ। अधर्मीहरूको अधर्मलाई हेरिरहनु भएको छ, उत्पात हेरिरहनु भएको छ, उपद्रव हेरिरहनु भएको छ, अधर्मको कामहरू हेरिरहनु भएको छ। तर पनि परमेश्वरले मान्छे जस्तो रियाक्ट गर्नुहुन्न, मान्छे जस्तो प्रतिक्रिया दिनु। मलाई थाहा छ के हुँदैछ, थाहा छ संसार कहाँ जाँदैछ, थाहा परमेश्वरलाई थाहा छ। मान्छे कति अधर्मी छ, मान्छे कति के भन्नु स्वार्थी छ, सब कुरो परमेश्वरलाई थाहा छ, सब थाहा छ परमेश्वर। तर पनि परमेश्वरले सहँदै हुनुहुन्छ। होइन? हालेलुया। त्यहाँबाट के भन्छ?
र न्याय कहिल्यै हुँदैन।
न्याय नै हुँदैन परमेश्वर, न्याय नै कसले गर्नुभयो न्याय? हो, याद गर्नुहोस्, कर्म गर्ने परमेश्वर आशिष, कर्म गर्ने मान्छे आशिष दिने परमेश्वर, अधर्म गर्ने मान्छे दण्ड दिनेको हरेक कुरोको फल छ। परमेश्वरले कसैलाई पनि छोड्नुहुन्न। अधर्मी धर्मी सबैलाई जे काम गर्छ त्यसको अनुसार परमेश्वर न्याय गर्नुहुन्छ। याद गर्नुहोस्, यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। अन्याय भइरहेको छ, न्याय चाहिँ भएकै छैन भनेर भन्दैछ। त्यहाँबाट
दुष्टहरूले धर्मीहरूलाई घेर्छन्,
दुष्टले धर्मीहरूलाई के गरेको छ नि, भनिरहेछ नि।
घेर्छन्।
मेरो हिरो मिसेसले भन्दै थियो मलाई, भन्नु त राम्रो होइन बाबा, अब क्रिस्चियनहरूलाई अब घर वापसी गर्छ अरे, के गर्छ अरे? क्रिस्चियनहरूले के भन्नुहुन्छ अरे? हजुर घर वापसी को हुन्छ? डल्सेउरा। सच्चा मसीह, साँचो क्रिस्चियन, जसलाई यीशुको रगतले जसको पाप धोएको छ, त्यसले कहिले पनि सरेन्डर गर्दैन। आमेन। जिउन मेरो निम्ति ख्रिस्ट हो, मर्न के हो? लाभ हो। हालेलुया। अस्ति नै एउटा भिडियो, सानो भिडियो मैले हेर्दाखेरि भन्दै थियो एउटा मान्छेले, मुझे काट दो, मुझे खत्म कर दो, मुझे कुछ भी करो, लेकिन मैं मसीह को छोड़ नहीं सकता। मसीह ने मेरे जीवन में किया। आमेन। टर्चर गराउँदै थियो उसलाई। त्यो न्युज च्यानलमा देखा त्यो व्यक्तिले बोलेको भन्छ कन्फिडेन्स। तपाईँको विश्वासमा कन्फिडेन्स देख्नुपर्छ। आमेन। तपाईँको विश्वासमा कन्फिडेन्स देख्नुपर्छ। आज कम्प्लेन सबैको होला, हबकुक थियो भने तपाईँको मेरो पनि हुनसक्छ। तर अब याद गर्नुहोस्, दोस्रो स्टेज यो चाहिँ के हो? तपाईँले हेर्नुहुँदैछ, हेर्नुहुँदैछ, तर तपाईँले त्यो उपद्रवलाई, त्यो अधर्मलाई, त्यो उत्पातलाई, त्यो कुरोलाई बेसी तपाईँले के नदिने, ध्यान नदिने। आमेन। तपाईँले हेर्नुपर्छ, तर कसरी हेर्ने? 2:1, I will stand open and watch and set me before the tower and will watch to see what he, the Lord, shall say unto me and what I shall answer when I am reproved.
म मेरो पहरामा नै उभिरहेछु,
अब दोस्रो, यदि तपाईँले यो मर्मलाई, यो रहस्यलाई बुझ्न चाहनुहुन्छ, यदि यो कम्प्लेनलाई तपाईँ चाहनुहुन्छ मेरो कम्प्लेन नभएको होस्, तपाईँले देख्नुहुँदैछ, तर अब तपाईँले देखे तापनि तपाईँ विचलित हुने जरुरत छैन, देखेर दुखित हुने जरुरत छैन। किन दुखित हुनुहुँदैछ, किन विचलित हुनुहुँदैछ, किन कम्प्लेन गर्नुहुँदैछ? किन तपाईँले बुझ्नु, यो मर्म, यो रहस्यलाई बुझ्नु भएको छैन। तपाईँले रहस्यलाई बुझ्नुपर्छ। यो रहस्य बुझ्नको निम्ति हबक्कुकले के भन्दैछ? म आफैलाई के गर्छु अरे?
पहरामा नै उभिरहनेछु।
म पहरामा के गर्छु अरे? I will stand. म पहरामा उभिनेछु। पहरा मिन्स कस्तो हुन्छ? पहरा भने के भनेको? इङ्ग्लिसमा टावर भनेको। टावर, टावर चाहिँ के हुन्छ? जब वाल हुन्छ नि वरिपरि, वालभन्दा अल्गो हुन्छ टावर। अनि त्यहाँ माथि बसेर चाहिँ सिक्युरिटी गार्डहरू बसेको हुन्छ, वरिपरि यसो घुमिराखेको हुन्छ। के गरिरहेको हुन्छ? हेरिरहेको हुन्छ। वाच टावर भन्छ त्यसलाई। टावर, टावर चाहिँ उठेको हुन्छ। तपाईँले यहाँ बसेर देख्नुहुन्न। यदि हेर्नु हो भने आफैलाई के गर्नुपर्छ? उभिनुपर्छ अनि उठाउनुपर्छ। तपाईँको लेभललाई के गर्नुपर्छ? उठाउनुपर्छ। तपाईँ जुन जहाँ हुनुहुन्छ त्यहाँबाट अझै उचालिनुपर्छ। जुन आत्मिक जीवनमा तपाईँ जिउनु हुँदैछ कम्प्लेनमय जीवन, त्यसमा नबसेर तपाईँ आफैलाई के गर्नुपर्छ? उचाल्नुपर्छ। You have to raise the bar. तपाईँ आत्मिक जीवनलाई अझै तपाईँले उचालेर माथि पुग्नुहोस्। आत्मिक तपाईँ औदामा पुग्नुहोस्, अझै उच्च स्थानमा, तब मात्र तल के हुँदैछ बुझ्नुहोस्। हैदराबाद हेर्नु हो भने तपाईँ गोलकुण्डा चढ्नुपर्छ। गोलकुण्डामा चढ्यो भने मात्रै तल देख्दैछ, गाडी जाँदैछ, मान्छे हिँड्दैछ, पुरा सहर तपाईँलाई वरिपरि देख्छ। किनभने गोलकुण्डा के छ? माथि छ। तपाईँले तलको कुराहरू हेर्नु हो भने, सांसारिक कुराहरू हेर्नु हो भने तपाईँ आत्मिक जीवनमा उठ्नुपर्छ। आमेन। तपाईँले आफूलाई उचाल्नुपर्छ अनि तपाईँले देख्नुहुन्छ, तपाईँ मात्र बुझ्नुहुन्छ उपद्रव के हो, अधर्म के हो, अन्याय के हो, बलात्कार के हो, टेरोरिजम के हो, संसारको हरेक कुरा तपाईँले बुझ्नुहुन्छ। त्यसको लागि तपाईँले आफूले के गर्नुपर्छ? हबकुकले निर्णय गरेको छ, ए नहुने रहेछ, मैले कम्प्लेन गरेर मात्र हुँदैन, अब बुझ्नलाई चाहिँ, कम्प्लेन बुझ्नलाई मैले आफूलाई के गर्नुपर्छ? उचाल्नुपर्छ। आमेन। तपाईँ अझै आत्मिक हुनुपर्छ। रहस्य बुझ्नु भने तपाईँले आफूलाई के गर्नुपर्छ? संसारिक भएर संसारको कुरो बुझ्नुहुन्न, संसारिक कुरोलाई बुझ्नको निम्ति तपाईँ आत्मिक हुनुपर्छ।
आमेन। संसारिक कुरोलाई संसारिक मान्छेले बुझ्दैन। संसारिक कुरो बुझ्नलाई मान्छे आत्मिक हुनुपर्छ। संसारिक मान्छेले संसारमा भुलिन्छ। संसारिक मान्छे संसारमा बसे पनि संसारमा भुलिन्छ। संसारदेखि अलग हुनुको लागि के हुनुपर्छ? आत्मिक हुनुपर्छ। तपाईँले आफैलाई के गर्नुहोस्? उचाल्नुहोस्। आमेन। परमेश्वरको हृदयले हेर्नुहोस्, परमेश्वरको दृष्टिले हेर्नुहोस्। हबक्कुकले आफैलाई उचालेको छ। तपाईँले हामीले पनि आफैलाई के गरौँ? उचालौँ अनि हायर ठाउँमा, उच्च स्थानमा हामी जाउँ। आमेन। जहाँ ठाउँबाट चाहिँ सबै कुरो हुँदै कुरो के गर्छ अरे देखिन्छ। सेकेन्ड स्टेज, थर्ड स्टेज चाहिँ परमेश्वरको न्याय। आमेन। अघि कम्प्लेन त भयो, परमेश्वर के? परमेश्वर न्याय गर्ने परमेश्वर होइन। यीशुले के भन्नुभयो? सबैको काम अनुसार म तिनीहरूलाई के दिन्छु? इनाम दिन्छु। आमेन। एक दिन के हुन्छ तपाईँलाई थाहा छ? संसारको न्याय हुन्छ। हाम्रो काम अनुसार हामी इनाम पाउँछौँ अनि अधर्मीहरूले उनीहरूको काम अनुसार इनाम पाउँछ। कोही व्यक्ति पनि संसारमा छुट्टिने छैन। त्यस समय जे गर्यो, जसले त्यो दिन इस्टर सन्डेमा बम लगायो नि, त्यसको हालत के हुन्छ? परमेश्वरले छोड्छ? प्रभुले, परमेश्वरले हेर्नु त्यसलाई समय दिएको होला। साउललाई पनि परमेश्वरले समय दिनुभयो नि। संसारको हरेक व्यक्तिलाई, तर जीवनमा परमेश्वर सायद नमार्ला, तर त्यसको आत्मिक जीवन चाहिँ खतम छ। 2 र 3 पढौँ। And the Lord answered me and said, "Write the vision and make it plain upon tablets, that he may run that readeth it. 3 पद। The vision is yet for an appointed time, but at the end it shall speak, it shall speak and not lie. Though it tarry, wait for it, because it will surely come, it will not tarry.
तब परमप्रभुले मलाई जवाफमा भन्नुभयो,
ध्यान गर्नुहोस्, कम्प्लेन छ, हुँदैछ, देख्नु हुँदैछ धेरैपल्ट, परमेश्वरले पापीहरूले किन मार्नुहुन्न, अधर्मी किन हुँदैछ, यस्तो डरलाग्दो कामहरू किन हुँदैछ, परमेश्वर किन बदला लिनुहुन्न, परमेश्वर किन न्याय गर्नुहुन्न? तपाईँको प्रश्न छ भने यहाँ सुन्नुहोस्, तपाईँले आफैलाई उचालेपछि मात्रै थाहा हुन्छ। आफैलाई उचाल्नुहोस्, आत्मिक जीवन उचालेपछि मात्रै तपाईँलाई संसारको कुरो थाहा हुन्छ, रहस्यमय कुरोहरू थाहा हुन्छ। यहाँ त्यही भन्दैछ, के भन्दैछ?
तैँले यो दर्शन पाटीहरूमा प्रष्ट गरी लेख
तैँले यो दर्शन चाहिँ के गर अरे? पाटीमा लेख, किताबमा लेख।
र पढ्नेले त्यो छर्लङ्गै पढ्न सकोस्।
आमेन। पढ्नेले के गर्न सकोस् अरे? छर्लङ्गै पढ्न सकोस्। अनि
त्यो दर्शन ठहराएको समयमा पुरा हुनेछ।
आमेन। हेर्नुहोस्, कुनै पनि उपद्रव, कुनै पनि न्याय ठहराएको समयमा के हुन्छ अरे? पुरा हुन्छ। ठहराएको एपोइन्टमेन्ट टाइम छ। परमेश्वरको आफ्नो समय छ, बदला लिने समय छ, दण्ड दिने समय छ, सजाय दिने समय छ, नर्कमा हाल्ने समय छ। परमेश्वरले एउटा समय राख्नु भएको छ। त्यहाँबाट
त्यो पुरा हुने बेला चाँडै आउँदैछ।
त्यो पुरा हुने समय के हुँदैछ? हबक्कुकलाई थाहा थिएन नि त किन परमेश्वर यस्तो हुँदैछ। तर एउटा कुरो याद गर्नुहोस्, न्याय परमेश्वरको हातमा छ। स्वर्ग अनि पृथ्वीको अधिकार पाउने येशू। आमेन, हालेलुया। येशूले के भन्नु? स्वर्ग अनि पृथ्वीको सारा अधिकार मलाई दिए, संसारको राजा। आमेन। उहाँले न्याय गर्नुहुन्छ एक दिन, त्यो समय आउँदैछ। त्यहाँबाट
त्यसले धोका दिँदैन।
त्यसले धोका दिँदैन। न्याय भन्ने कुरो चाहिँ हामीले परमेश्वरलाई बताउने जरुरत छैन। परमेश्वर यस्तो गर्नुहोस्, उस्तो गरिदिनुहोस्, हामीले भन्ने जरुरत छैन। न्याय गर्ने काम कसको हो? परमेश्वर। तपाईँ काम होइन, श्राप्ने काम होइन, दण्ड दिने काम तपाईँको होइन, परमेश्वरले दिनुहुन्छ। हालेलुया। त्यहाँबाट
त्यो पुरा हुनु ढिलो भए तापनि
त्यो पुरा हुनलाई ढिलो भए तापनि
त्यसको बाटो हेर्दै बस,
त्यो हेर्दै बस। परमेश्वरले अब कोसँग बोल्दैछ? हबक्कुकसँग। तेरो कम्प्लेन छोरा यही होइन, तैँले यही भनेको त्यसो होइन, तैँले हेर्दै जान। आमेन। विश्वासी तपाईँ हेर्दै जानुहोस् न, छोराछोरी हेर्दै जानुहोस् न, परमेश्वरले के भन्नुहुन्छ? त्यहाँबाट के भन्छ?
किनभने त्यो निश्चय पुरा हुनेछ।
निश्चय पुरा, अलिकति ढिलो त हुन्छ तर निश्चय पुरा हुन्छ। हालेलुया। दण्ड छ, सजाय छ, जसले जस्तो गर्छ त्यसले त्यस्तै मेवा पाउँछ, त्यसले त्यस्तै दण्ड पाउँछ। याद गर्नुहोस्। र अब तपाईँलाई अब यो कुरो थाहा भएपछि अब हबक्कुकले कम्प्लेन गर्छ। तपाईँलाई अब थाहा त भइगयो, फेरि कम्प्लेन गर्ने। तपाईँको जीवनमा, आत्मिक जीवन, संसारिक कुरोमा, कुनै कुरोमा तपाईँ के नभएकोस्, कुनै कम्प्लेन नभएकोस्। आमेन। किनभने त्यसको इनाम, त्यसको दण्ड परमेश्वर हातमा छ। अवश्य पुरा हुन्छ, ढिलो भए तापनि निश्चय पुरा हुन्छ। हालेलुया। यसै कारणले गर्दा no problem. This world is not perfect. यो संसार पुरा सिद्ध छैन। हामी परमेश्वर मात्रै सिद्ध हुनुहुन्छ। हालेलुया। धेरैपल्ट उत्पात उपद्रव देख्दा तपाईँ हामी दुखित हुन्छ, नहुनुहोस्, परमेश्वरमाथि छोडिदिनुहोस्। न्याय गर्ने काम परमेश्वर। हालेलुया। फोर्थ स्टेज, पहिलो स्टेज चाहिँ के अरे? कम्प्लेन। सेकेन्ड स्टेज आफैलाई उचालेर हेर्ने काम। नम्बर 3 न्याय, न्याय गर्नेको परमेश्वर। चौथो, अब धर्मी जन, त्यो त अन्य जाति भयो नि त, अथवा अधर्मी भयो नि त। अब धर्मी जन चाहिँ के भन्दैछ? 2:4, Behold, his soul which is lifted up is not upright in him, just shall live by faith.
हेर, त्यसको मन घमण्डले फुलिएको छ,
ती व्यक्तिहरू जो उपद्रव गर्छ, उत्पात गर्छ, तिनीहरूको मन चाहिँ कस्तो अरे? घमण्डले के भएको छ? फुलेको छ।
त्यो आफै सोझो छैन,
त्यो आफै सोझो छैन,
तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउँछ।
तर धर्मी जन चाहिँ आफ्नो विश्वासद्वारा जीवित रहन्छ। हालेलुया। भन्नुहोस् त, धर्मी जन आफ्नो विश्वासद्वारा जीवित रहन्छ। इङ्ग्लिसमा just shall live by faith. बाइबलमा चारपल्ट लेखेको छ यो वचन। धर्मी जन चाहिँ विश्वासद्वारा जीवित रहन्छ। आमेन, हालेलुया। आज तपाईँ अनि हामीले पाएको जुन धार्मिकता, परमेश्वरको धार्मिकता, यीशुले दिएको धार्मिकताद्वारा हामी के गर्छौँ भने जिउँछौँ। त्यो धर्म, त्यो के भन्नु त्यसलाई, परमेश्वरको धार्मिकताद्वारा हामी धर्मी भएको छ। अनि त्यो धर्मी चाहिँ विश्वासद्वारा के गर्ने? जिउने। यसै कारणले गर्दा तपाईँको जीवनमा विश्वास मात्रै भएको छ, कम्प्लेन। हालेलुया, आमेन। नो मर्मरिङ, नो कम्प्लेन। कुनै प्रकारको गुनासो होइन, कुनै प्रकारको कम्प्लेन होइन। आमेन। तपाईँको मुखबाट हरदम धन्यवाद निस्केको होस्। तपाईँ देख्नुहुँदैछ, परमेश्वरलाई छोडिदिनुहोस्। न्याय गर्ने काम कसको हो? त्यो देखेर दुखित भएर खानै नखाने, हजुर, रुखो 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 उपद्रव हेरेर के गर्नुहुन्छ तपाईँ? हजुर, रुखको रुखै के गर्नुहुन्छ? के गर्न सक्नुहुन्छ तपाईँ? न्याय तपाईँको हातमा छैन। न्याय गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर अन्धा होइन। परमेश्वर अनदेखी गर्ने हो परमेश्वर होइन। परमेश्वर हेरिरहनु भएको छ, परमेश्वरले सुनिरहनु भएको छ, परमेश्वरलाई सबै कुरो थाहा छ। एक दिन परमेश्वरले न्याय गर्नुहुन्छ। तर धर्मी जन चाहिँ विश्वासद्वारा जिए। हालेलुया। तपाईँको साथीलाई भन्नुहोस् त, साथीलाई भन्नुहोस् त, धर्मी जन विश्वासद्वारा जीवित रहन्छ। तपाईँ विश्वासद्वारा जीवित रहनुहोस्। आमेन, आमेन। कम्प्लेन गरेर नजिउनु। कम्प्लेन हुने मान्छे कहिले मैले देखेको छु हरदम। कम्प्लेन गर्ने व्यक्ति हरदम त्यसको जीवनमा कम्प्लेनै हुन्छ। No complain. आमेन। कसैलाई कम्प्लेन हो? परमेश्वरको कम्प्लेन हो। परमेश्वरलाई थाहा छ उहाँको काम। परमेश्वर सिकाउने जरुरत छैन। हेर्नुहोस् त, परमेश्वर तपाईँ सुन्नुहुन्न, तपाईँ अन्याय हेर्नुहुन्छ, के गर्ने परमेश्वर भन्ने जरुरत छैन। परमेश्वरको ड्युटीमा तपाईँ नबताउनुहोस्। परमेश्वरले आफ्नो काम गर्नुहुन्छ उचित समयमा। ढिलो त हुँदैछ, किन उहाँ अनुग्रहकारी हुनुहुन्छ नि त, उहाँ दयालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ नि त। परमेश्वरलाई मौका दिँदैछ नि त। तर अवश्य परमेश्वरले न्याय चाहिँ गर्नुहुन्छ। तर धर्मीजन विश्वासद्वारा, कम्प्लेनद्वारा। प्रभुले आजको वचन हामी धेरै धेरै आशिष दिएको।